हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube vlog. हजुरलाई स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। अघि भिडियो बनाएको थिएँ कि एकदम सानो आएछ कि हिजो चाहिँ म घुम्न गएको थिएँ, त्यही भएको कारणले आज चाहिँ भिडियो अलिक म ढिलो हाल्दैछु, किनभने मेरो बच्चा हिजो घुम्न गएको भएर बिरामी भयो साथीहरू। त्यही भएर आज मैले भिडियो अलिक ढिलो हाल्छु। हेरिदिनु होला कस्तो लाग्छ, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला होइन। हजुरहरूको माया बिना त म अगाडि बढ्न सक्दिनँ, त्यही भएर हजुरहरूले माया गरिदिनु होला। मेरो बच्चा चाहिँ हिजो बेलुका एकदम धेरै बिरामी भयो होइन। बच्चा बिरामी हुँदा जस्तो पीडा त आमालाई के होला र, त्योभन्दा ठुलो पीडा त होइन। बरु उसलाई हुन सक्दा मलाई भइदिएको भएदेखि म सहन सक्थेँ, आया था भन्न सक्थेँ, मेडिसन औषधिहरू खान सक्थेँ नि त। अब उसलाई त गाह्रो भइरहेको छ, कता यता दुख्यो भने थाहा छैन, उता दुख्यो भने थाहा छैन, उसलाई कहाँ दुख्यो भने थाहा छैन क्या। अब बोल्ने भए पनि यहाँ दुख्यो भन्न सक्छ त। मेरो बच्चा चाहिँ 2 वर्ष भइसक्यो, अझ बोलिआएको छैन क्या त्यति राम्रोसँग। राम्रोसँग भन्दा नि त्यही अलिअलि बाबा भन्छ, अलिअलि आमा भन्छ, त्यो हो, त्यति धेरै बोलिआएको छैन उसको। त्यही भएको कारणले उसलाई एकदम गाह्रो भयो भने उसलाई सहनै सक्दैन कि साथीहरू, त्यही हो। अनि आज चाहिँ बिरामी भएको कारणले म बाहिर पनि गइनँ, किन बच्चा बिरामी भएपछि। अनि हजुरहरूलाई चाहिँ कतिको भूत प्रेत विश्वास गर्नुहुन्छ, म चाहिँ एकदम विश्वास गर्छु। उसलाई फुकेपछि नै हराउँछ, भूत लागेको हो कि जस्तो पनि लाग्छ एक हिसाबले। अनि उता मेडिकल पनि लगिसकेँ, अब यता झाँक्रीको घर पनि लान्छु म फुक्नलाई। उसलाई चाहिँ बाहिर लगेको कारण चाहिँ त्यस्तै लाग्छ क्या, किनभने उसलाई भूत लागिहाल्छ। ऊ जानु चाहिँ एकदम बाहिर जान इन्ट्रेस्ट गर्ने, एकदम इच्छा गर्ने मान्छे हो। लुगा लगाइसकेपछि त घर बस्छ भने चिताउनै पर्दैन, त्यस्तो रुन्छ, जाउँ कि जाउँ, जाउँ कि जाउँ, नजान्जेलसम्म त रोको रोकै। जब हिँडिसकेपछि चाहिँ बल्ल खुसी, एकदम खुसी, फेरि बाहिर जानु पाएपछि चाहिँ त्यस्तो छ क्या साथीहरू। त्यही भएको कारणले चाहिँ लगेको थिएँ मैले घुम्नलाई, उसलाई खुसी पनि मिल्छ। अनि म पनि एकछिन घुमेर आउँछु। अनि त्यो बाहिर थोरै काम थियो हाम्रो त्यहाँ सधैँ जाने ठाउँमा, त्यही भएर गएको थिएँ। बाबु बिरामी भयो साथीहरू, राति त कहाँ हस्पिटल लैजाउँ कि के गरौँ के गरौँ भयो कि, एकचोटि त हस्पिटल लैजान्छु जस्तो लाग्यो। पहिला पनि सानो 1.5 महिना त्यस्तै हुँदाखेरि एकदम गाह्रो बनाएको थियो उसलाई। त्यति बेला चाहिँ ज्वरो आएको थियो, त्यति बेला सानो थियो नि त। त्यति बेला यहाँबाट 12 साढे 12मा हिँडेको, त्यहाँ 1:30 बजी पुगेको थियो। म त्यति बेला सुत्केरी नि त, अपरेसन गरेको मान्छे धेरै छिटो छिटो नै हिँड्नु नसक्ने होइन। अनि त्यति बेला एकदम धेरै गाह्रो भएको थियो। गाह्रो भएर त्यही माथि झन् हस्पिटल लगेको, झन् भोलिपल्ट 1-2 बजीतिर पालो आएको थियो। त्यस्तो हुन्छ हस्पिटलमा लगेर राति राति दुःख गरेर पनि के गर्नु, उपचारै त्यो छैन, प्याक। त्यति डक्टरहरू पनि नहुँदो रहेछ राति हुँदो चाहिँ, एक दुईजना हुने, कसलाई पालो दिने भन्ने हुन्छ हुँदो रहेछ। मैले भोगिसकेँ। भोलिपल्ट 1:30 बजीतिर चाहिँ बल्ल पालो आयो, ब्लडहरू चाहिँ निकाल्यो। त्यसपछि चेकअप गर्नु चाहिँ 1:30 बजी। भोलिपल्ट पनि त्यहाँ घर आइपुग्दा 3-4 बजेको थियो। अब न राति सुत्न पाएँ न बच्चाको उपचार भयो, त्यस्तो हुँदो रहेछ साथीहरू। अनि बालमैत्री हस्पिटल चाहिँ एकदम राम्रो छ, पछिल्लो समय चाहिँ त्यही लैजान्छु धेरै जस्तो चाहिँ बाबुलाई। नत्र चाहिँ बालकान्ति हस्पिटलमा चाहिँ ठिकै लाग्छ, सरकारी हो त्यहाँदेखि ठिकै गर्छ। दिउँसो जानेलाई त ठिकै होला, राति चाहिँ अलिक गाह्रो हुँदो रहेछ त्यो बालकान्ति हस्पिटलमा। बालमैत्री चाहिँ अब एकदम मनी पनि लाग्ने, एकदम राम्रो छिटो छरितो, बच्चाहरूलाई अब उ गर्नको लागि राम्रो लाग्छ त्यहाँनिर। त्यही हो साथीहरू, मेरो बच्चा बिरामी भएकोले चाहिँ मैले राम्रो राम्रो भ्लगहरू ल्याउनु पाइरहेको छुइनँ। आज पनि बाहिर हल्का जाउँ भन्ने सोचिरहेको थिएँ। आज बच्चा बिरामी भएर पनि जान सकिनँ। बच्चा जति बिरामी हुँदाखेरि, बच्चा बिरामी हुँदा जस्तो आमालाई पीडा त हुनसक्छ। हिजो बेलुका त आँसु आयो, के गरौँ के गरौँ, उसलाई गाह्रो, उसलाई छटपटी भएको देख्दाखेरि। त्यो पनि सुतिसकेको थिएँ म चाहिँ, मोबाइल चला अब सुत्छु भनेर लागिरहेको थिएँ 10:30तिर। ऊ त एक्कासी रोयो कि, म ठ्याक्क मोबाइल राखेर म सुत्न आँटेको थिएँ। एक्कासी रोयो, रोएपछि 11:30 12 बजीतिर बल्ल सुतेको। उसको बाबाले सुताएन, त्यति मान्दैन मानेन, उसको बाबाले सुताएपछि बल्ल मान्यो साथीहरू। त्यस्तो गाह्रो हुन्छ, बच्चा भएपछि एक दुई पैसा जगेर पनि राख्नुपर्छ होइन। अब कतिपय साथीहरूको बानी हुन्न नि त, आउँछ जान्छ भन्ने हुन्छ नि त। आमा भइसक्यो एक दुई पैसा जगेर पनि राख्नुपर्ने हुन्छ होइन। कतिपय थाहा नहुन सक्छ नि त, उहाँहरूको लागि।
बेबी पनि लास्ट पनि उयो अब यो काठमाडौँमा पढाउनु पनि सक्दैन, खाना दिनु पनि सक्दैन धेरै बच्चा जन्माएपछि। अनि अब राम्रो शिक्षा दिनुको लागि एउटा अब भन्छन् एक दुईवटा हुनुपर्छ भन्छ। अब त्यो भविष्य कुरा आइरहनु, भविष्यमा थाहा होला। अब यो अपरेसन गरेर चाहिँ धेरै बच्चा जन्माउँछ। मरे सरी, मरेर बाँचे, फेरि मर्नु पर्दाखेरि कति गाह्रो हुन्छ। र आमा बनेको मान्छेलाई थाहा भन्छ नर्मल जन्मिनेहरूले ए अपरेसनमा त के पीडा छ अरे, पीडा अब यति जिउै चल्दैन, हात खुट्टै चल्दैन, त्यही माथि अर्को सहारा लिनुपर्ने एनी टाइम। धेरै जस्तो त मलाई त्यहाँ कसै
गरेपछि एकदम धेरै गाह्रो हुन्छ। मेरो हस्बेन्ड चाहिँ उता खै के बाबुसँग बोल्यो कि अरूसँग फोनमा बोल्यो थाहा भएन, त्यस्तो हो।
त्यही भएर म त अब त सोच्दिनँ, सोच्न पनि सक्दिनँ है। एकचोटि पीडा भएपछि त नर्मल हुन्छ भनेर 9 महिनासम्म काम गरेँ तलतिर, उहाँ हिँडेँ, फेरि आएँ, फेरि बेलुका 5 बजी, 3, 4, 5 बजी आउँथेँ, 5-6 बजीतिर काममा गएँ, फेरि आएँ, फेरि खाना बनाएँ, खाएँ, सुतेँ। दिदी पनि हुनुहुन्थ्यो मेरो, एकदम उहाँले त हेल्प गर्नुभएको होइन, उहाँलाई त बिर्सिने कुरै भएन। अनि मेरो बहिनी, मेरो ठुलो मम्मी, मेरो अङ्कल, मेरो आमा सबैजना हुनुहुन्थ्यो मलाई सहयोग गर्ने। यही हो आजको चाहिँ कता कता गएँ। अनि आज चाहिँ म थोरै थोरै हजुरहरूलाई हिजोको भिडियो, बाँकी भिडियो अलिअलि छ त्यही हालिदिन्छु। कस्तो लाग्छ हेरिदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला। अब बोलीमा त यस्तै हो साथीहरू, म त यस्तै बोल्ने हो, अब के गर्नु त्यति। अब इङ्ग्लिस बोलौँ भने इङ्ग्लिस जान्दिनँ, नेपाली हो नेपाली बोल्छु। हजुरहरूले मन पराइदिनु भएको छ, अझै मन पराइदिनु होला, अझै हजुरहरूको मायाको आवश्यकता छ, माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला हजुरहरूले है। हजुरहरूको माया बिना त म अगाडि बढ्न सक्दिनँ नि त साथीहरू। आजको लागि चाहिँ यति।
अनि म चाहिँ अझ अहिले नि बिगो भइरहेको छ मेरो बाबु चाहिँ। यहाँ हेर्नु न, सबै मेरो एक बट्टा सिन्दुर थियो कि सबै घोप्टाएछ, घोप्टाएर कार्पेट भएर रात्दैन, पुस्दा जान्छ नचाहिने, त्यो उसले मफले सफा के गर्दा नजाने, त्यस्तो रातै बनाएछ कि। म त्यहाँनिर एकछिन सुतिरहेको थिएँ, उसले त सबै घोप्टाएछ, एक बट्टा सिन्दुर त केही छैन, त्यस्तो बिक्री गर्छ। फेरि दिउँसो चाहिँ केही नभए जस्तो कि उसलाई चाहिँ फेरि बेलुका भएपछि गाह्रो हुन्छ। अनि बच्चाहरूको केयर पनि गर्नुपर्छ होइन। अब बच्चाहरूलाई के कति बेला के हुन्छ नि थाहा नहुने, त्यही भएर आमा भइसकेपछि एक दुई पैसा चाहिँ जगेर्ना राख्नुपर्ने हुँदो रहेछ है। म राख्छु पनि बाबु जन्मेदेखि चाहिँ हल्का, किनभने बच्चा छ गाह्रो हुन्छ। मैले दुई तिनचोटि त हस्पिटल राति राति पनि लगिसकेँ। मेरो अङ्कल पनि थियो, अङ्कल म अनि मेरो दिदी हुनुहुन्छ एकजना, उहाँले हेर्नुभयो मलाई, स्याहार्नु भएको सुत्केरीमा पनि, मेरो गाउँको मामाको छोरीले। उहाँहरू राति राति हामी तिनजना, त्यति बेला त म अपरेसन गरेको थिएँ, धेरै पनि भएको थिएन, हिँड्नै नसक्ने। 2:30 बजे त स्पेसल पुगेको, 12 बजे हिँडेको, त्यति गाह्रो भएको थियो। राति केही भेट्दा पनि भेटेन, बल्ल बल्ल हिँडेर गएँ। त्यस्तरी बच्चाहरू बिरामी हुँदाखेरि त पीडा भइहाल्छ नि, झन् त्यही माथि सुत्केरी थिएँ त्यति बेला। त्यही भएर आमा भएपछि एक दुई पैसा चाहिँ जगेर्न राख्नुपर्छ साथीहरू। यो चाहिँ अब हजुरहरूलाई त कतिपयलाई त थाहा छ होइन, थाहा नहुनेहरूलाई पनि जानकारी हुन्छ नि त यो विषयको कुराहरू त होइन। अब कुनै कुनै चाहिँ फरमास गर्ने हुन्छ नि त एकदम, ए आउला, तर बच्चा भनेपछि चाहिँ बच्चा भएको घरमा चाहिँ एक्कासी बच्चालाई कति बेला के हुन्छ नि थाहा नहुने कि, बिरामी भइदिने गरी कता यत्तिकै रोइदिएपछि म त आँट त्यसै लाग्छ झन्। हिजो बेलुका नै हस्पिटल लैजाउँ जस्तो लागिरह्यो कि कान्ति हस्पिटलमा। तर कान्ति हस्पिटलमा त्यति उ त लाग्दैन हामी, त्यो मैले भने नि स्पेसल भएर यति बजे गएको भनेर, त्यो बेला पनि 2 बजे, ए 2:30 बजे पुगेको मान्छे, 2:30 कति बजे पुगेको मान्छे त्यहाँ त ल छैन, पालै छैन, आइसियुमा पनि छैन, केहीमा पनि छैन, त्यस्तो भिड के पालै नपाउने, गाह्रो न गाह्रो। बल्ल उज्यालो भएपछि पालो आयो, लाइन बस्दा ब्लड निकाल्दा त्यस्तो प्याक, त्यस्तो गाह्रो हुँदा पनि छैन, नो चान्स। त्यही भएर मलाई बाल मैत्री हस्पिटल चाहिँ एकदम राम्रो लाग्छ। त्यहाँनिर अलिक प्राइस पनि उ छ, अलिक ऊ पनि के भन्छ औषधिहरू राम्रो छ बच्चाको लागि चाहिँ बाल मैत्री हस्पिटल एकदम राम्रो छ कान्तिभन्दा पनि। कान्ति चाहिँ अब सरकारी राम्रो त राम्रै छ, नराम्रो भन्नु मिल्यो होइन, तर लाइन बस्दा र त्यो त्यति बेला गएको मान्छे बिहान 1-2 बजीतिर पालो आइदियो, सकिएन जिन्दगी।
सक्यो नि त साथीहरू। त्यही भएर अलि बच्चा भएपछि होसियार पनि हुनुपर्छ कतिपय कुरामा होइन। म पहिला त फ्री थिएँ, आफ्नो लाइफ जिरहेको थिएँ, जे गरे पनि फ्री थिएँ। बच्चा भएपछि चाहिँ बच्चालाई केयर गर्नुपर्ने हुँदो रहेछ भन्ने कुरा थिएँ। मेरो भाइ बहिनीहरूलाई हुर्काएको, मेरो बहिनी र मेरो जेठा भाइलाई त मैले हुर्काएको नि त। तर त्यसरी आमाले जस्तो त हामीले कहिले स्याहार्न सक्थेन नि त। जब आमा बनेपछि मात्र थाहा हुन्छ कि कतिपय कुराहरू चाहिँ। मान्छेले भन्छन् ए यो कुरा थाहा छ त्यो कुरा, त्यो भनेर हुँदैन। अरूको बच्चा बिरामी हुँदा हामीलाई त्यति मुटु चस्क दुख्छ त दुख्दैन नि। आफ्नो बच्चा बिरामी भएपछि ओ के गरौँ कसो गरौँ, कसरी चाहिँ उसलाई सन्चो हुन्छ, कसरी बिसेको हुन्छ। हजुरहरूलाई चाहिँ त्यस्तो हुन्छ कि हुँदैन? मलाई चाहिँ एकदम त्यस्तो हुन्छ है। हो, त्यो भएको कारणले ए भन्छ मान्छे कसैले कसै कसैले ए मलाई त अरूको देख्दा कस्तो पीडा भने चाहिँ जति बेला आफूलाई पीडा पर्छ नि त्यति बेला मात्र त्यो कस्तो हुन्छ पीडा भन्ने कुरा त्यो चाहिँ बल्ल थाहा हुन्छ साथीहरू। त्यही हो आज भन्न खोजेको चाहिँ। अनि आज मैले बाहिरको दृश्यहरू थोरै थोरै देखाउन लागेको छु हिजोकै, हेरिदिनु होला, कस्तो लाग्छ सपोर्ट गरिदिनु होला, हजुरहरूले माया गरिदिनु होला। यही हो आजको लागि चाहिँ, यति नै हो भिडियो। भोलि फेरि म आउँछु साथीहरू, बाई बाई आजको लागि चाहिँ।
यहाँ हेर्नु नि साथीहरू, मेरो बच्चा चाहिँ चर्ती कला देखाउने, हिजो बिरामी हुने, आज चाहिँ चर्ती कला देखाउने, खाजा खाएर हेर्नु यहाँ भुइँमा सुत्ने रे हो। कस्तो नटी बच्चा हो तिमी हो। साथीहरू, मेरो छोरा चाहिँ भुइँमा सुत्नु मन पऱ्यो रे। के गरेको बाबाले? नुनु गरिसकेको हो। अनि बाबालाई आया भएको बिसेक भयो त छोरी? भयो? के भएको छोरीलाई बेलुका? यता हेर्छ न बाबा। आमै आमा भनेछ न। हजुर। तिमी चाहिँ किन नि भुइँमा सुति हिँडेको बाबा? त्यहाँ माथि बस्नु पर्दैन? नाकभरि हेर्नु नि साथीहरू, अबेर खेलेर सबै अबेर लगाएर विगत त भनेपछि छुन सक्दैन कसैले उसलाई, यति बिगाउँछ है। हाँस्देऊ न, माया गरिदेऊ गर।
हेर्नु न, वा कस्तो राम्रो। यो चाहिँ हजुरहरूको लागि। हेर्नुहोस्, यो पनि कस्तो राम्रो छ नि हेर्दा त। हेर्नुहोस् त, यस्तो हरियाली भएको छुट्टै आनन्द नि। चम्बा हो यहाँतिर छ यो। यो चाहिँ के तुलसी, यो चाहिँ करी पत्ता है साथीहरू, कतिपयलाई थाहा नहोला। हेर्नुहोस् फुल, राम्रो फुलहरू, फुल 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 फुलहरू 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 फुल फुल टमाटर, फुल फुल फुल, कस्तो राम्रो फुल फुल। ल हेर्नुहोस् कस्तो राम्रो छ नि यता। यो फुल कति झलङलङ बोला जस्तो देखिरहेको छ। मेरो यो साथीहरू चाहिँ कस्तो राम्रो फुल हेर्नु न। फुल कति राम्रो, फुल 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 फुल, कति ठुलो कति राम्रो फुल हेर्नुहोस्, फुल फुल फुल। यहाँ चाहिँ